नमस्कार, म हेमराज ओझा, नगर प्रमुख, कृष्णपुर नगरपालिका, कञ्चनपुर। यो हाम्रो शहीद दशरथचन्द यो हाम्रो मेडिकल विश्वविद्यालय जो छ, यहाँ छिटै निकट भविष्यमा एमबिबिएस पढाइ पनि चालु हुने अवस्था निर्माण भएको छ। त्यसका लागि यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ। त्यसमा आज मिति 2083 साउन 10 गते आइतबारका दिन कृष्णपुर नगरपालिका पनि यो सत् कार्यमा समावेश भएको छ। कृष्णपुर नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, विभिन्न विद्यालय, निजी विद्यालय, सामुदायिक विद्यालय, नागरिक समाज, राजनीतिक दलका साथ सबै हाम्रो चाहिँ सिङ्गो कृष्णपुर नगरपालिका एकबद्धता भएर हामी यो 400-500 को सङ्ख्यामा आज हामी उपस्थित भएका छौँ। र कृष्णपुर नगरपालिकाको साधन स्रोतहरूले पनि यहाँ काम गरिराखेको अवस्था छ। र हामीले यो विश्वविद्यालय परिसरमा हामीलाई निर्दिष्ट ठाउँ यहाँ देखाइएको छ। यो ठाउँलाई हामी सरसफाइ गर्नेछौँ र यो विश्वविद्यालय कुनै पनि हालतमा बन्नुपर्छ भन्ने सुदूरपश्चिमवासीको चाहना छ र हाम्रो पनि कृष्णपुर नगरपालिकाको पनि यो पवित्र चाहना छ। तर विगतमा यो विश्वविद्यालय बन्दै गर्दाखेरि केही न केही बाधा अडचन आइराख्ने कुराहरू पनि छ। अहिले पनि डाक्टर केसी जो सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँले आन्दोलन गरिराख्नु भएको छ र आन्दोलनका मागहरू के हुन्, ठिक होलान् बेठिक होलान्, त्यो आफ्नो ठाउँमा छ। उहाँले पदाधिकारीहरूको विषयमा चाहिँ जोरदार ढङ्गले कुरो उठाउनु भएको अवस्था छ। अब पदाधिकारी यो सरकारले भर्खरै नियुक्त गरेर यहाँ पठाएको अवस्था छ। ती पदाधिकारीमा उठाएका कुराहरू पछि हुँदै गर्लान्। अब सरकारले हुन सक्ने पदाधिकारीलाई नियुक्त गरे होला भन्ने हाम्रो मान्यता छ। अब त्यो पदाधिकारीलाई कुरा उठाएर अहिले नै ती पदाधिकारीलाई चाहिँ सकाइदिने हो भने यो विश्वविद्यालय नबन्ने लक्षणका रूपमा बुझेका छौँ। यो हुने कामलाई अगाडि बढाउनु पर्यो र पदाधिकारीका विषयमा पनि छानबिन गर्दै गर्नु पर्यो। केही त्यस्तो छ भने, ऐनले बाजिएको कुराहरू छ भने पछि चाहिँ त्यहाँ अगाडि हुनु। अहिले नै यो कुरालाई तोड्ने कुरा चाहिँ किमार्थ चाहिँ हाम्रो यो मान्यता हुन सक्दैन। यो सबै चाहिँ सुदूरपश्चिमवासीको चाहना यही हो भन्ने मेरो बुझाइ छ। र कृष्णपुर नगरपालिका तर्फबाट हामीले के गर्नुपर्छ हामी चाहिँ गर्न तयार छौँ। र हामीले हिजो मात्रै केही स्थानीय जनप्रतिनिधि, पालिका अध्यक्ष, हाम्रो मेयर का बिचमा पनि कुरा गरेका छौँ। स्थानीय तहले पनि यसमा चाहिँ इनिसिएसन लिनुपर्छ भनेर र केही दिनमा छिट्टै हामी चाहिँ स्थानीय तहका सुदूरपश्चिमभित्र सबै स्थानीय तहका जनप्रतिनिधिहरू पनि यसमा सरोकार राखेर हामी कार्यक्रम गर्ने अवस्थामा छौँ। त्यसकारण म सबैलाई आफआफ्नो तर्फबाट यो सुदूरपश्चिममा कसका स्वार्थ के छन्, कसका स्वार्थ कता छन्, त्यो कुरा चाहिँ ती कुरा गौण हुन् र विश्वविद्यालय यो चाहिँ बन्नुपर्ने हुन्छ। यो के अरे तपाईँको अस्पताल 300 बेडको अस्पताल छिटै चल्नुपर्ने हुन्छ र एमबिबिएसको पढाइ छिटै सुचारू गर्नुपर्ने हुन्छ। यति चाहिँ सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीले बुझेका छन्, हामीले पनि त्यति बुझेका छौँ। बाँकी माग छलफल कुराहरू, पदाधिकारीका कुराहरू, यसको चाहिँ संरचनाका कुराहरू, सबै कुराहरू मागसँगै पुरा गर्दै जाओस् नेपाल सरकारले भन्ने हाम्रो मान्यता छ। र यो प्रक्रियामा, यो मागमा, आन्दोलनमा सत्ताभन्दा बाहिर रहेका राजनीतिक दलहरूले पनि यसमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यसैलाई यो हो मौका भन्ने कुरामा कसैले चाहिँ यो जोरी खोज्ने काम गर्यो भने र महाबद्ध दल नेपाली कङ्ग्रेसले पनि यसमा चाहिँ असहयोग गरेको चाहिँ आभास भयो भने हामी त्यसको पनि सशक्त प्रतिवाद गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरू मार्फत विनम्रपूर्वक अनुरोध गर्दछु। धन्यवाद।